नमस्ते, welcome to my YouTube channel. आजको भिडियोमा तपाईहरु सामु साधना लघुवित्त वित्तीय संस्था लिमिटेडले विभिन्न पदको लागि कर्मचारी आवश्यकता सम्बन्धी चाहिँ एउटा सूचना मिति 2078 12 महिना 22 गते प्रकाशन गरेको छ। उक्त सूचना लिएर उपस्थित भएको छु। ओके, हेर्नु, सूचना यस्तो रहेको छ। कर्मचारी आवश्यकता प्रकाशित मिति 2078 12 22 गते रहेको छ। गोर्खा नगरपालिका हरमटारीमा केन्द्रीय कार्यालय रहेको यस साधना लघुवित्त वित्तीय संस्था limited, NCC bank limited, Shangrila development bank limited र विभिन्न प्रतिष्ठित व्यक्तिहरूबाट प्रबन्धन गरिएको नेपाल राष्ट्र बैंकबाट घ वर्गको इजाजत पत्र प्राप्त राष्ट्रिय स्तरको वित्तीय संस्था हो। वित्तीय संस्थाको केन्द्रीय कार्यालय एवं विभिन्न संस्थाहरूमा खोलिएका शाखा कार्यालयहरूका लागि देहाय बमोजिमका कर्मचारीहरू आवश्यक परेकाले समुदायसँग घुलमिल गर्न सक्ने तथा योग्यता पुगेका नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र हालसालै खिचिएको पासपोर्ट साइजको फोटो सहितको निवेदन, आफ्नो बायोडाटा, नागरिकताको प्रतिलिपि, शैक्षिक योग्यता तथा आवश्यकता अनुसार कार्य अनुभव सम्बन्धी विवरण सहित दरखास्त आह्वान गरिन्छ। दरखास्तको लागि यस वित्तीय संस्थाको वेबसाइट www.sadhanalaghuvitta.com.np बाट अनलाइन आवेदन दिन सकिनेछ भनेको छ। ल, हामीले चाहिँ आवेदन चाहिँ अनलाइनबाट पनि दिन सकिने रहेछ र कहिलेसम्म आवेदन चाहिँ दिनुपर्ने रहेछ भन्ने कुरा चाहिँ यहाँ 15 दिनभित्र, सूचना प्रकाशन भएको मितिले 15 दिनभित्र भनेको छ। सूचना प्रकाशन भएको मिति चाहिँ 12 महिना 22 गते रहेको छ। यहाँदेखि उता 15 दिनभित्र चाहिँ तपाईहरुले आवेदन दिन सक्नुहुनेछ। यी आवश्यक डकुमेन्ट्सहरू यहाँ दिएको छ। यो आवश्यक डकुमेन्ट्सहरू लिएर तपाईहरुले आवेदन अनलाइनबाट नै आवेदन दिन सक्नुहुनेछ। ओके, अब कुन कुन पदमा चाहिँ खुलाइएको छ त विज्ञापन, यहाँ हेर्नुहोस्। ओके, हेर्नुहोस्, यहाँ यसरी विज्ञापन नम्बर दिएको छ, पद, श्रेणी, सङ्ख्या र आवश्यक न्यूनतम योग्यता भनिएको छ। ओके, विज्ञापन नम्बर यहाँ तपाईहरुले याद गर्नुहोला। र पद रहेको छ वरिष्ठ अधिकृत, अधिकृत दिएको छ, श्रेणी अधिकृत श्रेणी, सङ्ख्या केही भनेको छ, सङ्ख्या खुलाएको छैन। र आवश्यक न्यूनतम योग्यता चाहिँ स्नातक तह उत्तीर्ण गरी कुनै वित्तीय संस्थामा कम्तीमा 7-6 वर्ष काम गरेको वा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरी कुनै वित्तीय संस्थामा कम्तीमा 2-1 वर्ष सहायक अधिकृतको रूपमा काम गरेको हुनुपर्ने भनेर चाहिँ यो वरिष्ठ अधिकृतको पदको लागि चाहिँ आवश्यक योग्यता रहेको छ। त्यस्तै गरेर अर्को रहेको छ सहायक अधिकृत रहेको छ, अधिकृत श्रेणी र सङ्ख्या केही भनेको छ। र आवश्यक न्यूनतम योग्यता चाहिँ स्नातक तह उत्तीर्ण गरी कुनै वित्तीय संस्थामा कम्तीमा 5 वर्ष काम गरेको वा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरी कुनै वित्तीय संस्थामा कम्तीमा 2 वर्ष सुपरभाइजर वरिष्ठ सहायकको रूपमा काम गरेको हुनुपर्ने भनेको छ यो सहायक अधिकृतको लागि। त्यस्तै गरेर अर्को रहेको छ सुपरभाइजर वरिष्ठ सहायक रहेको छ, सहायक श्रेणी रहेको छ, सङ्ख्या केही भनिएको छ। र आवश्यक शैक्षिक योग्यता चाहिँ प्रमाणपत्र तह उत्तीर्ण गरी कुनै वित्तीय संस्थामा कम्तीमा 4-3 वर्ष काम गरेको हुनुपर्ने भनेको छ यो सुपरभाइजर वरिष्ठ सहायकको लागि। ओके, त्यस्तै गरेर यहाँ अर्को दिएको छ सहायक प्रशिक्षार्थी, यहाँ रहेको छ सहायक श्रेणी रहेको छ, सङ्ख्या केही दिएको छ यहाँ। ओके, आवश्यक न्यूनतम शैक्षिक योग्यता चाहिँ एसएलसी वा एसईई परीक्षा उत्तीर्ण गरी लघुवित्त क्षेत्र एवं कम्प्युटर सम्बन्धी जानकारी भएको भनेको छ। यसको लागि चाहिँ एसएलसी वा एसईई उत्तीर्ण गरेर चाहिँ कम्प्युटर सम्बन्धी चाहिँ जानकारी भएका उम्मेदवारले चाहिँ आवेदन दिन सक्नुहुनेछ। ओके, यी त भयो विज्ञापन सम्बन्धी जानकारी। ओके, त्यस्तै गरेर यहाँ नोट भनेको छ, हेर्नुहोस्, उमेरको हद भनेको छ अधिकृत श्रेणीको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको र सहायक श्रेणीको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको महिलाको हकमा माथिल्लो उमेरको हद 5 वर्ष थप हुनेछ भनेको छ। परीक्षाको किसिम छनौट सूचीमा परेकाहरूमध्ये अन्तर्वार्ताको माध्यमबाट छनौट गरिनेछ। परीक्षा दस्तुर छनौट सूचीमा परेका उम्मेदवारहरूले यस साधना लघुवित्त वित्तीय संस्थाको नाममा रहेको एनआइसी एसिया बैंक खाता नम्बर भनेको छ, यहाँ हेर्नुहोला, बैंक खाता नम्बर यसरी दिएको छ, मा परीक्षा दस्तुर रु 300 जम्मा गर्नुपर्नेछ। भनेपछि चाहिँ परीक्षा दस्तुर चाहिँ 300 मात्रै लाग्ने रहेछ। तलब भत्ता तथा सुविधा वित्तीय संस्थाको नियमअनुसार हुनेछ। म्याद नआएको वा रित नपुगेका निवेदनहरू स्वतः रद्द हुनेछन्। छनौट सूचीमा पर्ने उम्मेदवारहरूलाई मात्र अन्तर्वार्तामा बोलाउनुको साथै कर्मचारी छनौट सम्बन्धी सम्पूर्ण अधिकार वित्तीय संस्थामा निहित हुनेछ भनेर चाहिँ यो यसरी साधना लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ कर्मचारी आवश्यकता सम्बन्धी चाहिँ यसरी यो सूचना प्रकाशन गरेको छ। ओके, आजको भिडियो यही रहेको छ। यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, thank you for watching my video.